युकेको जब स्क्याम। तपाईँले धेरै ठाउँमा होइन, फेसबुक पोस्टमा तपाईँले होइन जबको एडभर्टाइजमेन्ट हेर्नुहुन्छ, फेसबुकको ग्रुपहरूमा, स्पेसली फेसबुकको तपाईँको धेरै किसिमको जब ग्रुप या तपाईँको नेपाली सोसाइटीमा गएर नेपाली पेजमा त्यो जब लिने, आदान प्रदान गर्ने, त्योमा होइन धेरै स्क्याम हुन्छ कि तपाईँले ख्याल पनि गर्नुभएको छैन के। हामीले यस्तो यस्तो क्वेसन आएको, हामी त युकेमा जब खोज्ने हो होइन, अफकोर्स रजिस्टर्ड कम्पनी भइसक्यो होइन, तर त्यहाँ चाहिँ तपाईँले unprofessional, unregistered company, just personal person होइन आएर तपाईँलाई म्यासेज या ग्रुपमा पोस्ट गरिदिन्छ। त्यो एकदम इजी छ होइन, ग्रुपमा पोस्ट गर्ने, अनि त्यसपछि चाहिँ कोही मान्छे रिच आउट गर्छ, नम्बर लिइहाल्छ, तपाईँको सिभी लिइहाल्छ। सिभीबाट कुन कुन लेभलको स्क्याम हुन्छ, तपाईँले कतिजनाको केटीहरूको होइन हामी कम्प्लेन सुनेको छौँ कि धेरै मान्छे फिसिङ गर्नको लागि के भन्छ, उहाँलाई जबको अफर दिन्छ, बोलाउँछ होइन, नराम्रो बिहेभियरहरू, एक्टहरू गरेको हुन्छ। त्यसमा चाहिँ अब नम्बर सेयर गर्ने, वाट्सएप नम्बरमा म्यासेज गर्ने कि one night stay something something, यस्तो यस्तो क्वेसन, यस्तो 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 इस्युहरू भएको हुन्छ स्पेसली केटीहरूलाई। अर्को चाहिँ स्क्याम होइन, स्क्याम भनेको यो यो गेम हो, यस्तो जब हुन्छ, यस्तो यस्तो हुन्छ, त्यो त्यस्ता नपर्नु होला क्या। फेसबुकमा होइन कोही पनि प्रोफेसनल चाहिँ ध्यान राख्नु होला। प्रोफेसनल कुनै बेला के गर्छन् मान्छेहरू, स्क्यामरहरू प्रोफेसनल हुन्छ। तपाईँले एउटा कुरा ध्यान राख्नु होला कि नर्मल अनि बिजनेस इमेलमा फरक जान्नु पहिला। फर्स्ट कुरा, नर्मल इमेल छ नि @gmail.com हुन्छ होइन, त्यसमा गल्तीले पनि आफ्नो सिभी डिटेल्सहरू सेन्ड नगरिदिनु होला। या कसैले भन्दैछ कि फेसबुकमा मलाई रिच आउट गर होइन, म्यासेज गर, डिएम गर अनि जब म अफर दिन्छु, त्यो भनेको भेरी अनप्रोफेसनल हो। त्यो भनेको त्यो पाए पनि त्यो स्क्यामर नै हुन्छ होइन, प्लिज त्यसमा रिच आउट नगर्नु होला, ओके। र बिजनेस इमेलमा एउटा बेनिफिट हुन्छ। बिजनेस इमेलमा के गर्नु होला कि बिजनेस एट the rate कम्पनीको वेबसाइट हुन्छ क्या, त्यो वेबसाइट खोल्नु होला पहिला सुरुमा, त्यो कम्पनी हेर्नु के हो कस्तो हो, कम्पनीको वेबसाइट हुन्छ कि एट the rate पछि, जस्तो फर इक्जाम्पल हाम्रो बिजनेस इमेल हो jobs@satyanarayan108vision.co.uk, @gmail.com नै, एट the rate पछिको जति पनि कुरा छ त्यो कपी गर्नु र पेस्ट गर्नु, अनि तपाईँले त्यो वेबसाइट खोल्नु, अनि त्यसपछि त्यो हेर्नु त्यो जेन्युन हो कि होइन भनेर, त्यसपछि बल्ल आफ्नो सिभीहरू सेन्डहरू गर्न पाइन्छ। तर ध्यान राख्नु होला, जति पनि यो फेसबुक पोस्टमा, यो ग्रुपमा या तपाईँको कमेन्टमा, टिकटकमा या कमेन्टमा गर्न आउँछ, मोस्ट अफ देम स्क्यामर नै हुन्छ। फर इक्जाम्पल हामीसँग आफ्नो जबको लागि हाम्रो आफ्नै च्यानल छ, टिकटक, फेसबुक, हामी गएर कमेन्टमा या तपाईँको फेसबुक ग्रुपमा गएर म्यासेज गर्दैनौँ, त्यो जरुरत पनि छैन, किनभने त्यस्तो गर्न थाल्यो भने हाम्रो च्यानल ब्लक भइहाल्छ। सो हामीले बिजनेस, एउटा स्टेबल बिजनेसले त्यो कहिले पनि गर्दैन, कमेन्टमा गएर कसैको भिडियोमा कमेन्ट गर्न र त कुनै ग्रुपमा गएर पोस्ट गर्ने त्यस्तो काम कहिले पनि गर्दैन। र जेन्युन मान्छेको आफ्नो पुरै च्यानल हुन्छ, फेसबुक, टिकटक, इन्स्टाग्राम, तपाईँको युट्युब सबै कुरा हुन्छ, हाम्रो पनि छ, अनि वेबसाइट पनि हुन्छ। त्यो भनेको जेन्युनिटीले हेरा हुन्छ। तर ऱ्यान्डममा कसैको अरूको पोस्टमा गएर I can find you a job होइन, म्यासेज गरिदिने, ग्रुपमा पोस्ट गरिदिने, त्यो सब स्क्यामरले गरेको हुन्छ। Please be aware of that, okay. यदि तपाईँ नेपालबाट होइन गइराख्नुहुन्छ भने यो चिजबाट बच्नु होला, तपाईँलाई सुरुमा थाहा हुँदैन, यो चिजमा प्लिज नफस्नु होला। धन्यवाद, नमस्कारम।